290 कैसे करेगा?
भाइ 200।
उसको बीवी मारेको उसको। मालूम है ना बीवी कैसा होता है, बीवी लोग। वो 80 है।
120।
ये 120? 169 भने नेपाली कति?
नेपाली 5000 पर्न होला।
5000 एउटाकै है।
अँ।
मलाई चाहिँ यसलाई सुहाएको छैन गाइज। ल है, यो कटुको प्राइस कति रहेछ?
269।
269 होइन। यहाँ मैले अलरेडी थिचेको छ है। त्यो भने त 9600 पऱ्यो नि त यार।
राम्रो छ नि कटे।
9684, 684मा किन्ने अब लाउने हामी यार।
कस्तो राम्रो छ।
यो चाहिँ नेपाली 1600 रहेछ है, नेपाली 1600। च्यातेको लुगा सिलाएर बेच्दो रहेछ है यहाँ त। के हो,
राम्रो होइन, 5000 पर्न आउँछ।
नेपालको 5000 एउटाकै? यो राम्रो छ नि त ल यो।
यो तर यस्तो मन पऱ्यो मलाई।
यस्तो लाउनुपर्छ त,
यो राम्रो छैन यहाँ यस्तो।
पेन्टीकोट जस्तो, बक्सर जस्तो होइन त guys. Hello hello everyone, welcome back to my channel Rider Ram vlog है। कहाँदेखि भ्लग भन्दाखेरि सपिङ मलदेखि भ्लग। यहाँ लच्छु म छु। हामी दसैँको सपिङ गर्दै हो लच्छु, दसैँको सपिङ गर्दै हो, दसैँ आउँदैछ त।
ब्रान्ड
अब नेपाल चाँडै फर्किँदैछ होइन। यहाँ जुत्ता सुत्ता लुगा सुगा के के हेर्ने, यो मिडियम साइजको लुगाहरू सबै यो एम लेखाएको छ है यहाँतिर।
सेट पनि रहेछ यो, तर यस्तो मन पऱ्यो मलाई।
यो राम्रो छ नि त ल यो। यस्तो लाउनुपर्छ त,
यो राम्रो छैन यहाँ यस्तो।
पेन्टीकोट जस्तो होइन त गाइज। ल है, यो कटुको प्राइस कति रहेछ?
269।
269 होइन। त्यो भनेको यहाँ मैले अलरेडी थिचेको छ है 9000। त्यति हो प्राइस, त्यति हो।
684। अँ, त्यति नै हो क्या फिक्स प्राइस।
269 उता यहाँको।
अँ अँ,
त्यो भने त 9600 पऱ्यो नि त यार।
राम्रो छ नि कटे।
9684, 684मा किन्ने अब लाउने हामी यार।
कस्तो राम्रो छ। म लगाइहाल्छु नि।
के चाहिँ राम्रो छ यार,
राम्रो छैन, राम्रो छैन, नलाउनु रे।
मलाई मन पऱ्यो मगाउनु पऱ्यो कि। यो चाहिँ नेपाली 1600 रहेछ है, नेपाली 1600। कस्तो देखाएको छ म हेर त, नेपालमा आयो, नेपालमै किने लुगा। ट्रायल रुममा छिरेको छ लक्ष्य है, एउटा हाफ प्यान्ट हेरेछ त्यसले। खै कस्तो देख्यो? यता हेर्न, राम्रो छ, लिए हुन्छ यो एडिडासको 3500 नेपाली 3500 है गाइज, 95 दिनार।
है। त्यो नदेखाए एउटा खानु ल।
ल यस्तो गर्मीमा चिया खानु पऱ्यो अरे यसलाई।
ए औ चियाको
आएकै छैन जस्तो लाग्छ।
खिचिरहेको छ, हावा खिच ल।
अफोर्डमा छिर्दैछ हामी, अफोर्ड। अस्ति त दिदी र भाउजूले सबै छाने मेरो लुगाहरू।
ए
लुगा छानिदिने मान्छेको कमी भएछ क्यारे।
यिनीहरू सेटै रहेछ।
च्यातेको लुगा सिलाएर बेच्दो रहेछ यहाँ त। के हो?
राम्रो होइन, ए यिनीहरू एउटै सेट हो क्या होइन।
अँ सेटै रहेछ।
अनि प्राइस चाहिँ
कस्तो लुगा हो गाइस यो? 5000 लुगा रे सेटमा। कति रे यो?
65 दिराम।
भने कति हो नेपाली?
नेपाली त अब त्यस्तै होला, 2000 पर्ने होला।
म्याक्सको लिए हामीले फेरि अर्को पनि।
ठुल्ठुलो चाहिँ कटो क्या पातलो नि।
दह्रो सपिङ हुनेवाला छ मेरो आज। दुईवटा लिँदाखेरि डिस्काउन्ट गर्दाखेरि नेपालको 1000 रुपियाँ पऱ्यो। यो निलो सुहाइ रहेछ नि, पेट लागेको चाहिँ देख्दो रहेछ क्या यहाँ नै।
पेट त अलिकति अलिकति त्यो उसको के अरे, मैले पनि टाढै त लाउँछु, अलिकति खुम्चाएको छ मैले पेट।
कतिवटा राम यार यहाँ त, 20वटा।
लगाउन एउटा टी सर्ट लगाएर जस्तो चिनाए।
ब्रान्डेड हो त यो।
ब्रान्डेड हो क्या रामिना भने यस्तो, त्यही भएर त महँगो देख्नु नि।
यो ड्रागन छ यार, हामी ड्रागन वर्षको हो नि त।
त्यही त मैले त्यही हो भने मैले त अलरेडी अस्ति नै एउटा लिइसकेँ दाइरो मैले होइन, झोलामा मैले धेरै 100 कति चाल्नु परेको थियो, 160 कति परेको थियो, 120 चाल्नु।
कति रे यो खासमा प्राइस? 169।
139 हो।
169 भने नेपाली कति?
नेपाली 5000 पर्न होला।
5000 एउटाकै है।
अँ, अनि यो ब्रान्डेड हो नि त।
तर हामीले दुइटा लिन खोजेको छु है, एकदम डिस्काउन्ट, भारी डिस्काउन्ट, आधी डिस्काउन्ट पऱ्यो है।
आदि होला अँ त्यस्तै
यसले सुहाउँछ ल।
हो।
यो हङकङ देशको रहेछ कि ब्रान्डेड, हङकङको जियोडानो भन्ने कम्पनी रहेछ यो। लुगा राम्रो आयो भने त मान्छे राम्रो देख्दो रहेछ। अनि किन
ए बिर्सेर रहेछ सधैँ।
सपिङ भयो, टन्नै सपिङ गरेँ ल।
अब कहाँ जाने ल भन, हामी कहाँ जाने अब?
टन्ड टी सर्टहरू डुङ्गा चढ्नु जाउँ एकचोटि एक राउन्ड
डुङ्गा चढ्न जाने, दुबईको डुङ्गा चढाउन है।
एक दिरामवाला के दुई दिराम के कति दिराम होला त्यसमा डुङ्गा चढाइ यसो घुमेर आउँ।
एक दिराम हो कि दुई दिराम वाला जाउँ, ठुलो बोट त पछि चढाउला। ल नेपाली पार्कमा आयो है हामी। दाजुभाइको सोलो भ्लग भइरहेछ आज है, दुईजनाको मात्र दाजुभाइको सोलो भ्लग भइरहेछ है नेपाली पार्क रे यो चाहिँ। हिजोतिर हामी दुबई मल गयो, आज घरमै बसियो, हल्का सपिङ गरियो। अब डुङ्गा चढ्न त गइन्छ, त्यसपछि कहाँ रे
मिना बजारतिर यसो हेर्नु होला।
मिना बजारमा जाने। भोलि चाहिँ के छ हाम्रो? भोलि
असन बजार जस्तो देख्छ। भोलि चाहिँ अब के अरे मरिना मलतिर जानु होला।
दाजुभाइ डुङ्गा चढ्ने, त्यसपछि मिरा बजार।
मिना बजार, मिना
मिरा बजार भने चाहिँ यहाँको असन मिना, यहाँको चाहिँ असन बजार जस्तो भने नि त,
उता त्यस्तो अब असमको जस्तो गल्ली भनौँ न,
जस गल्ली बजार त्यस्तै अब सेम सेम असनै भनौँ न।
सामानहरू अब सबै पुरानो सामानहरू सबै पाइन्छ।
हामी बर्दुबई छोडेर धेरै आइपुग्यो। अब हामी मिरा बजार घुम्ने, त्यसपछि
मिना बजार त उतै हो बर्दुबईमा।
ए
यता त यो के अरे गोल्ड के अरे गोल्ड सुकहरू चाहिँ छ क्या, यता सुनको सुकहरू त छन् त छ, अब जाने त्यो नजाने भनेर उतै अब
गोल्ड। ल ल ल, के किन्नु त्यो गोरीहरू हाम्रो हुने होइन। ओल्ड बलाडिया स्ट्रिट रे है, तर नजाउँ हामी नजाउँ त्यहाँतिर, किन गइरहनु, जाउँ हामी अब।
जाने आउँछ, जाउँ जाने
फर्क्यौँ। मिना हो कि मिनार हो कि के बजार आइपुग्यो। ल अब यहाँतिर
सपिङ मलहरू अब यस्तो सबै यस्तोहरू के त हुन्छ।
ल असन बजार है, नेपालको असन बजार जस्तै।
ए हेर न यस्तोहरू किन यस्तो दामी दामी यस्तो
ए यो प्लेट अब के गर्नु, अब लिने होइन।
के मसा के अरे धुपहरू हेर
ल यहाँ धुप, विभिन्न थरीको धुप है, कागतीको धुप, के के को धुप रहेछ यहाँ त। ल
के मसा
अह कस्तो दामी है छोरी मान्छेहरूलाई जलपरी लुगा।
यो लाइटहरू के दामी हुन्छ नि, फोटोहरू लिएर खिच्न
ओहो फोटो मात्र खिच्नु दिएला त।
म खिच है।
हो के हो यो, के बजार यो बाबा?
यो मिना बजार यस
भिडियो मुस्किल नमुस्किल है,
नो मुस्किल या
अच्छा लगा।
भेरी नाइस
वाह, खै मेरो यहाँ खिच्दै त,
फोटो ए भिडियो
उताबाट चाहिँ खिच्न, उताबाट चाहिँ खिच्न।
हुँदैन यता ल फोटो जुनै आएको छ यहाँ फोटो खिच्छ क्या सेल्फी आउँछ हामी दुईजना होइन।
बत्तीले हिरो देखाएर म त यार।
गोरो है।
हजुर हाम्रो सपिङ लगभग सक्यो भने त अब यहाँ लगेज लिँदैछौँ हामी, ब्याग है।
अब लगभग सक्यो। अब लगेज
यो बुहारीको लागि हुनसक्छ, यो ठुलो चाहिँ हाम्रो लागि है नेपाल जाँदाखेरि।
ए अर्को उस पनि लिनुपर्छ, ह्यान्ड क्यारीवाला पनि लगेज लिनु पर्ला जस्तो छ।
अर्को देखाउनु लाग्यो उसले।
ठिक है यो भी भाइ ठिक छ यो to wheeler रहेछ।
पकड। यो चाहिँ 2 wheel 4 wheel price बराबर।
प्राइस त बराबरी
पैसा अलग है।
फोटो खिचौँ।
सोधौँ त्यसमा
इसको दाम कितना अभी?
ये 80 दिरहम सीधा
80। हम उसको फोटो दिखाएगा बाद में आएगा।
लेडी चाहिँ यस्तो यस्तो भनेर
वो 80, ये 120।
120। हाँ
ओहो झन् महँगो।
ओ तो मिला के दिएका न।
मिला के देगा उसका
ल यो तिनवटा फोटो खिच्नु
ब्लू त
पुरा हात भरिदियो यार।
ये भी लेडीज है यहाँ।
सब लेडिज
सब लेडीज है, लेडीज
कहाँ हात छोड्दै।
का माल 290।
इतना नहीं आएगा तो मैं नहीं तो मैं
किधर गया? 300 का माल 290 कैसे करेगा?
उसको बीवी मारेगा उसको। मालूम है ना बीवी कैसा होता है, बीवी लोग।
त्यति भयो त है।
दूसरा कुछ चाहिए?
बीवी
कल आएको भाइ कुछ चाहिए।
शोरमा अर्डर गरेछ हामीले, शोरमा दाजुभाइले। इन्टु 36 216 रुपियाँ पर्ने रहेछ। ल
दुईटाको
एउटाको हो, नेपालमा पनि यति नै पर्थ्यो, ठिकै हो।
ए के अरे पुरी नबनाउनु
त्यहाँ पारी गएर हामी जुस खान्छौँ है, लेमन जुस यताको। त्यसपछि भ्लग इन्ड गर्छ हामी। आज दाजुभाइको भ्लग सक्यो। लेमन जुस खाउनु त अब।
भन्छ फेरि।
ल थाहा छ ल। ल भ्लग इन्ड गऱ्यो हामी दाजुभाइले। अब आजको घुमघाम होइन त हाम्रो 3 घन्टा लाग्यो हामीलाई।
ठ्याक्कै 3 घन्टा लाग्यो, ठ्याक्कै 3 घन्टा लाग्यो।
ल ठिक छ, घुम्या घुम्या छ है। भोलिको के छ प्रोग्राम हाम्रो? भोलि सोचौँला है, अहिले सल्लाह गरौँला।
त्यो भोलि सोचौँ भोलि सोचौँ, तर अघि नै मैले भनिसकेँ त कतिचोटि भनिसकेँ भोलिको भोलि ठाउँ जाने भनेर, त्यही जेबिआर मरिना भनेर।
कसैको छुट्टी छैन के? कुन ठाउँ? ए को को जान्छ त?
अब खै को को हुन्छ फिक्स भएन होइन, भोलितिर अब थाहा हुन्छ।
ल ल ल
मेट्रोमा जाने
ल त भोलि मरिना जाने रे हामी होइन, जेबिआर मरिना जाने रे।
जेबिआर।
आजलाई भ्लग इन्ड गर्छ है, लाइक कमेन्ट सेयर गरिदिनु होला। आज दाजुभाइको सोलो भ्लग भएको छ है, दुईजनाको, दुईजना दाजुभाइ यस्तो फुर्सदमा घुम्दै गयो है। Bye bye.